कि केमा भेट्छु, जे होस् मोटो भ्लग चाहिँ लाइफ टाइमको लागि मोटो भ्लगै आउँछ है। यसमा चाहिँ ढुक्क भएर बस्नुहोस्। अनि त्यसपछि सोलो के अरे लाइफको भ्लग पनि गर्नेवाला छु मैले होइन। अब मैले त्योभन्दा बढी त केही पनि गर्न सक्दिनँ। अब हजुरहरूलाई के अरे सेयर गर्नु मिल्नेसम्म कुराहरू चाहिँ सेयर गरौँला। अनि मेन कुरा चाहिँ हल्का अब राइड सेयरको मात्र कुरा देखायो भन्ने ब्लेम आएको थियो क्या मलाई। यो कुरा चाहिँ म तपाईँहरूलाई सल्टाइदिन्छु। यो राइड सेयरको कुरा भन्दाखेरि पनि मैले मोटो भ्लग गरिरहेको थिएँ नि त, अनि त्यसपछि मेरो भ्लग गरिरहेको थिएँ नि त। त्यो तपाईँहरूले जुन जुन पनि भ्लग हेर्नुभयो, 1 इयर जति हुन आँट्यो मैले भ्लग गरेको, अनि डेली भ्लगै दिइरहेको हो मैले होइन। अब जो जो अहिलेसम्म हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome छ। अब मेरो हजुरहरूले र लाइफ देख्दै हुनुहुन्छ होइन, तर सोलो लाइफ हो। अनि त्यसपछि म हजुरलाई जतिसम्म देखाउन मिल्ने, जतिसम्म गर्न के अरे काम कुराहरू सेयर गर्न मिल्ने सबै सेयर गर्छु। अनि welcome to my life है त केटा। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog. अनि त्यसपछि हाम्रो हिजोको कुरा पछि चाहिँ यो भ्लग रेकर्ड हुँदैछ। अनि अहिले म राइडमा चाहिँ निस्केको छैन, किन भन्दाखेरि अब डेली अपडेट सुरु हुँदैछ। फर्स्टमा चाहिँ म यता बौद्ध जाँदैछु यार, मेरो सानो काम छ। अब बौद्ध जाँदाखेरि के के हुँदो रहेछ चट्ट लाएर तपाईँहरूलाई म देखाउँदै जान्छु। आजको दिनको सुरुवात चाहिँ भयो है त, राइट।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
So केटा म यता लामा पेट्रोल पम्प अगाडि आइसकेँ होइन। अब चाहिँ काम सकेर भेट्छु म। अब भन्ने हो भन्नु त। एभ्री वान सरी है हजुरहरूलाई, मैले पर्सनल के अरे कामहरू थियो, अनि त्यही भएर त्यसको बारेमा भनेको थिइनँ है। अब हजुरहरूलाई मैले मोटो भ्लग चाहिँ दिन्छु भनेर भनिरहेको थिएँ नि त, त्यही भएर यसो सेयर गर्न मिल्नेसम्म कुराहरू चाहिँ मैले सेयर गरिरहेको छु। अनि मेन कुरा अब हाम्रो मोटो भ्लगको अनि त्यसपछि हाम्रो यो लाइफस्टाइलको पनि कुरा आइरहेछ। अब केटाहरूलाई म कुरा क्लियर गरिदिन्छु है। एज अ मोटो भ्लगर मैले यो च्यानल स्टार्ट गरेको हो, अनि त्यसपछि मैले पछिसम्म गर्ने पनि अनि यही हो क्या है केटा हो। अब धेरै मबाट धेरै एक्सपेक्ट नगर हो, अनि त्यसपछि अब धेरै कुराहरू पनि बाँकी छैन। यो भ्लग आउन्जेलसम्म चाहिँ तपाईँहरूको अब हाम्रो सायद के अरे सबै म काम कुराहरू मिलाउँदै सेड्युलहरू मिलाउँदै आइसकेको हुन्छ होला होइन। किन भन्दाखेरि एक दुई दिन भ्लग स्किप भइरहेछ क्या। यो चाहिँ तपाईँहरूको मार्च ए सरी अप्रिल 3 को भ्लग हो होइन। अहिलेलाई चाहिँ अब चट्ट लाएर एकछिन घरतिर जान्छु म, अनि त्यसपछि अब सिधै राइड सेयरमा भेट्छु ल। राइड सेयरमा भेट्छु कि केमा भेट्छु, जे होस् मोटो भ्लग चाहिँ लाइफ टाइमको लागि मोटो भ्लगै आउँछ है। यसमा चाहिँ ढुक्क भएर बस्नुहोस्। अनि त्यसपछि सोलो के अरे लाइफको भ्लग पनि गर्नेवाला छु मैले होइन। अब मैले त्योभन्दा बढी त केही पनि गर्न सक्दिनँ। अब हजुरहरूलाई के अरे सेयर गर्नु मिल्नेसम्म कुराहरू चाहिँ सेयर गरौँला। अनि मेन कुरा चाहिँ हल्का अब राइड सेयरको मात्र कुरा देखायो भन्ने ब्लेम आएको थियो क्या मलाई। यो कुरा चाहिँ म तपाईँहरूलाई सल्टाइदिन्छु। यो राइड सेयरको कुरा भन्दाखेरि पनि मैले मोटो भ्लग गरिरहेको थिएँ नि त, अनि त्यसपछि मेरो भ्लग गरिरहेको थिएँ नि त। त्यो तपाईँहरूले जुन जुन पनि भ्लग हेर्नुभयो, 1 इयर जति हुन आँट्यो मैले भ्लग गरेको, अनि डेली भ्लगै दिइरहेको हो मैले होइन। अब जो जो अहिलेसम्म हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome छ। अब मेरो हजुरहरूले र लाइफ देख्दै हुनुहुन्छ होइन, तर सोलो लाइफ हो। अनि त्यसपछि म हजुरलाई जतिसम्म देखाउन मिल्ने, जतिसम्म गर्न के अरे काम कुराहरू सेयर गर्न मिल्ने सबै सेयर गर्छु। अनि welcome to my life है त केटा। यति भन्दै अहिले चाहिँ मैले अब भिडियो पज गरेँ, एकछिनमा निस्किन्छु ल म। टङ स्लिप भइरहेको छ यार आजकल त भनेर हेर्नु मन थियो होइन। अहिले चाहिँ हामी फुटबल खेल्दैछौँ। ऊ चिन्नुभयो होला यसलाई त, हाम्रो भाइरल बोय। मस्ती मजाक मात्र हो केटा, मैले जिस्काएँ मात्रै। ल जानुपर्छ यार अब त। क्या दामी आएको यार यो आमा। सबैले बाई बाई ल बाई। बरफ खाने भनेको ऊ यो लुकुन थाल्यो आजकल। यो एकचोटि के अरे त्यो उसको भिडियोमा आएको थियो के अरे।
6 hours later.
Okay, so hey everyone, welcome back to the vlog है। अगाडिको फ्रेमलाई माइन्ड नगर्नु होला अरे होइन। यहाँ मस्ती मजा गर्न चल्नु। ल मोबाइल खै, ए मोबाइल यहाँ छ। अनि टाइम कुरा गर्नुहुन्छ भने चाहिँ अहिले 4:14 भएको छ है। अब त चट्टला राइटतिर निस्किनु पऱ्यो। यहाँ बोलेर के अरे बसेर बोल्नलाई अल्ड आइरहेको क्या। ल केटा अब मस्ती मजाक भनेर चलिरहन्छ होइन। यहाँ चट्ट लाएर अब राइडमा निस्क्यौँ। फर्स्टमा चाहिँ गीत सुन्यौँ। अनि जहाँसम्म लाग्छ मलाई के अरे अहिले राइड सुरु हुँदैन। किन थाहा छ? किन भन्दाखेरि मैले एउटा चेन्ज पकेट चेन्ज गर्न आँटेको छु क्या हाम्रो बाइकको। अनि आज चाहिँ किन चेन्ज गर्न आँट्यो भन्दाखेरि लङ राइड हुन आँटिरहेको छ क्या। अनि त्यही भएर ल मस्ती मजाक भने अब तपाईँहरू भ्लगमा भेट्नुहुन्छ त। वा सर चिसो हावा आउने है, जस रमाइलो छ। तर फर्स्टमा मोटो भ्लग चाहियो नि त अडियन्सलाई होइन, त्यो भने अब आइरहन्छ। ओइ बाटो बाटो म गीत बजाएर आनन्दले हिँड्नुपर्ने त्यत्तिकै बतेर त्यहाँनिर त्यहाँ एकजना दिदी थियो नि त अगाडि, अनि त्यही भएर मैले त्यहाँनिर राम्रोसँग खै के बोल्नै सकिनँ। अनि त्यही भएर ल एकछिन अब चट्टला राइटतिर निस्क्यौँ। चेन्ज पकेट चेन्ज गर्ने हो भने म त्यही बेलामा भन्छु। अनि त्यसपछि अरू अब के अपडेट हुन्छ होइन, भ्लग हो, अब के के हुन्छ के के हुन्छ त। सो हल्का अपडेट है त, म चाहिँ अहिले यता सर्भिस सेन्टरतिर छु यार। के अरे अब त्यो चेन्ज पकेट चेन्ज गर्ने भनिहाल्यो है, अनि त्यही भएर चाहिँ म अहिले यता सर्भिस सेन्टरतिर छु। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 4:57 भएको छ। अब राइटतिर निस्किने भनेको यो पहिला होइन, बाइक चाहिँ फेरि केही पनि भएको छैन, तर मलाई फेरि अलिकति केही भयो भने पनि अड लाग्छ क्या, त्यही भएर मात्रै गरिदिने भनेपछि गरिदिने गरिदिने। भोलि शनिबार पनि छ, अनि त्यही भएर चल चाहिँ यस्तो छ है। सो ल केटा अहिलेसम्म काम चाहिँ यही हो है। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 5:44 भएको छ। यहीँ काममै अल्झिरहेको छ यार म, आज राइडै हान्नु पाइँदैन। सो ल केटा हो, आज पनि कालीले मिठो वास पाएँ यार, आमामा त। ल अब एकैछिन यो चेन्ज पकेट चेन्ज गरौँ, अनि त्यसपछि जानुपर्छ त। ल यार केटा बाइक त वास गरियो है, तर यहाँको हाम्रो दाँतै खाइसकेको रहेछ क्या, तै तेरिका बिजोग भयो नि। यसलाई चेन्जै हान्नुपर्छ, आजै चेन्ज हान्नुपर्छ। ठ्याक्क खोलेर हेरेँ क्या मैले, दाँत पुरै खाइसकेको रहेछ, अब चेन्जै हान्नुपर्छ यसलाई। बाइक वासै गर्नुपर्छ के अरे। आइया ल केटा हाम्रो साथीले चाहिँ यता अर्को बाइक बनाउँदैछ क्या, अनि त्यही भएर मेरो बाइकमा हल्का टाइम लागिरहेछ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 6:17 भइसक्यो यार। आकाश चाहिँ यस्तो छ है। त्यही कहिले मोटो, आज मोटो भ्लग पनि आउँछ आउँदैन थाहा छैन यार, आउँछ आउनु चाहिँ ढुक्क भएर बस्नु। त्यही फ्यामिली भ्लग एक हप्ताबाट सुरु हुन्छ भनेको थियो, ल अहिले सुरु भयो। हाम्रो दाइले पनि भिडियो खिच्दैछन्, तर मेरोमा ल्याग आइरहेछ, किन भन्दाखेरि चार्ज छैन। वेट, ह्याप्पी बर्थडे रे, ह्याप्पी बर्थडे। अझ बाल्दिउँ। ल केटा यहाँ केटाहरूले बिजोग हान्दै यार, एउटा बाइक फिट गरेको रहेछ। टाइम चाहिँ कति भयो? 6:34 आइरहेको छ। उसको बर्थडे रहेछ। बल्ल त
हालिदिनु हालिदिनु।
आउनु आउनु आउनु। ल ल केटा एउटा छोटो मिठो बर्थडे रहेछ क्या, अनि त्यही भएर अब के गर्नु तेरिका केटाहरूलाई उहाँ काम सकाउनु भनेको बर्थडे रहेछ, के के रहेछ गर्दा गर्दै अब बल्ल काम सकाउनु।
लक हालिदिने हो, मेरो चाहिँ नहालिदिनु है।
ए ल
नहालिदिनु।
ल ल केटा फाइनली सामान आयो होइन। यो चाहिँ मैले नयाँ मोडिफाईको लागि टेल लाइट हाल्न आँटेको, खास गरेर दिएँ सामान आउँछ भनेर नै कुरेर बसेँ अब। अनि यो चाहिँ चेन्ज गर्नुपर्ने बेला भएर चाहिँ अनि त्यही भएर चेन्ज गरिदिन आँटेको। आज सबै एकैचोटि गरिदिनुपर्छ। त्यही बल्ल काम सुरु हुँदैछ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 6:53 भएको छ यार। सो ल केटा फाइनल लुक्स चाहिँ यस्तो देखिरहेछ है, चट्ट लाएर। आज अब बाइक हल्का सर्भिसिङहरू गर्दाखेरि टाइम त गइसक्यो, 7 बजिसक्यो। अब कति बजीसम्म राइड हान्छु कि के गर्छु, भ्लग चाहिँ आउँछ जोस् त्यहाँ मात्र। दामी देखिरहेछ नि है। Hello hello, mic check mic check. Okay, so hey everyone, welcome back to my vlog है। अहिले चाहिँ अब टाइम चाहिँ हेरेको छैन मैले भर्खरै अब आज त्यहाँ केटाहरूको एउटा बाइकले त्यहाँ दुःख दियो क्या, त्यही भएर 2 घन्टा अति नै ढिला भयो यार। आम्मामा, 2 घन्टा त नभनौँ, किन भन्दाखेरि म पनि बसिरहेको अघि त अहिले, तर अलिकति टाइम चाहिँ गयो क्या मेरो। ल केटा हो एकछिन अब राइडमा निस्क्यौँ चट्ट लाएर, अनि त्यसपछि बाइक कुरा चाहिँ अहिले म राइडतिरै गर्छु। ल ल केटा अब चट्ट लाएर एकछिन राइड हान्थ्यौँ। हाम्रो राइड चाहिँ भएन यार आज, त्यत्तिकै अल्झेर आएँ म। थेट, अब नाइटमा राइड हान्दैन सबैलाई थाहा छैन, एकछिन यसो डुल्थ्यौँ। हाम्रो पछाडि एकजना म्याम हुनुहुन्छ, हो कि होइन? हो रे। अहिले केटीको स्वरमा त बोल्नु नि भने कस्तो हो बास।
मेरो त अनि खतरा छ,
के खतरा छ
त्यो भन्न मिल्दैन अहिले।
भन्नु न भन्नु।
साँच्ची भिडियो बनाउँथ्यो तपाईँले?
अँ
ढिला हुन्छ
कस्तो बिल्ला हुन्छ भनेको, प्र्याङ्क हो नि त प्र्याङ्क। ल केटा मस्ती मजाक भनेर चलिरहन्छ होइन। के अरे पछाडि एकजना साथी हुनुहुन्छ क्या मेरो, अनि त्यसपछि अब हामी चाहिँ अहिले घर जाँदैछौँ। उनलाई चाहिँ अब चट्ट लाएर म छोडिदिन्छु। ए मामा ब्रेक लागेकै छैन, ब्रेक
तर क्या स्मुथ कुद्ने है बाइक चाहिँ तपाईँको
कसको? ए अझ के अरे यो धेरै कुरा बिग्रिएको नि यार।
हो।
ए अगाडिको कोन बेरिङ उडाइसकेँ मैले,
फोन बेरिङलाई त धेरै पर्दैन होला।
धेरै त पर्दैन। चेन्ज किन नगरे भन्दाखेरि के अरे कालेले चल्नेजेल चलाउनु भनेर भने क्या मलाई, अनि त्यही भएर कालेले चल्नेजेल चलाउनु भनेर भन्यो।
ए
अनि मैले नि खासै
बनाउँदा तपाईँले यहीँ बनाउँछु कि बाहिर?
म कम्पनीको सामान हाल्नु पऱ्यो भने चाहिँ सर्भिस सेन्टरमा राजुकोमा जान्छु, अनि बाहिरको सामान के अरे कहिलेकाहीँ अब सर्भिसहरू गर्नुपर्ने हुन्छ नि, त्यस्तो बेलामा चाहिँ अनि कालेसँगै मोबाइल हुन्छ, अनि म यहीँ गरिदिन्छु। चल्दिउँ ल एकछिन अब चट्ट लाएर।
मस्त कुद्छ है मा।
ए एकजना दाइको थियो क्या पहिले पहिले चलाएको, यस्तो पिकअप कि त्यो बाइकमा होइन, हुन त 400 cc हो होइन, अब हाम्रो 150 र 400मा त कम्पेयर गरेर मिल्दैन नि त, तर बाइक चाहिँ बल कुद्ने क्या।
यो 150 हो र यो?
150 त हो नि, थाहा थिएन। यो मोडिफाई मात्र छ क्या, सबले 250 भन्ठान्छ।
ए
लगडा उता चाहिँ यस्तो देखिरहेको छ यार, दामी खालको जुन। हामी चाहिँ अहिले यहाँ क्रिकेट स्टेडियम आइपुग्यो, अब घरतिर फरार। वा जुन चाहिँ क्या दामी देखेको यार, त्यट
I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe.
क्या दामी देखेको छ हेर्नु न
'Cause let's start over now. Rewind.
लगडा मस्ती मजाक भने यस्तै भयो आजलाई चाहिँ। अब म भ्लग एन्ड गरिदिन्छु कि के गर्छु अहिले चाहिँ थाहा छैन, अहिले एकछिनमा अब के हुन्छ अपडेट दिन्छु नि ल। अब राइड चाहिँ तपाईँहरूको कस्तो भयो भन्दाखेरि मेरो टाइम हल्का गयो क्या, म नाइटमा राइड हान्दिनँ नढालिकन भन्दाखेरि।
बढीमा राइड हान्यो भने तपाईँको त्यही 10 बजीसम्म राइड हान्छु, त्यही हो क्या। अब आजलाई यस्तै यस्तै भयो, के भन्छु म अहिले एकछिनमा भन्छु नि।
निकाल्नुपर्छ।
अब निकाल्नु परिगयो नि यार, बाइकै
जान जान लडाएको क्या।
जान जान लडाएको
लडाउँछु लडाउँछु भनेर होइन,
हँसाइदिएर यार केटाहरूले। बाइक चाहिँ अलिकति साइड लगाइदिउँ यार।
कस्तो खाते रहेछ साला। जिस्काएको होला मलाई
ए केटाहरूले बाइकै लडाइदिएर।
ल्याम्मै छिराइदिएर जिस्काएको।
ल ल ढोका ल, ल ल ठिक छ, केही नि हुँदैन, चल भयो भयो।
त्यो मुला कस्तो घर चाहिँ फेरि यहीँ हो कि उयो
अँ पेट्रोल अलिकति चुया ठिक हुन्छ। वेट के
घर फेरि यहीँ छ मुला, जिस्केर बस्छ। त्यो मुला
कहाँ खाल्टोमा चिराइदियो यार केटाहरूले फेरि।
त्यहाँबाट पछाडिबाट चलाएर मा लडाउनु बस्नु ल हिँड भनेर मा
रानीमै थियो, अब नुहाउनु परेन, भेज्जा हुँदिन।
ल।
के खुट्टा मड्क्यो र?
होइन मेरो अलरेडी फेरि ऊ त्यो गरेर घाउ भएको थियो क्या, एक्सिडेन्ट भएर।
ए
साइको रहेछ यो फेरि।
गर्दा रहेछ मा।
हुन्छ हुन्छ, बिस्तारै चलाउनु, हामी जान्छौँ ल।
घरै यहीँ हो।
बिस्तारै चलाउनु, बिस्तारै
दोष तेरो बदला आउँछ, बदला आउँछ। अबदेखि पक्न मेरो खुट्टामा त ठिक छ, बाइकमै बस्छु तर स्कुटीमा।
जाउँ ल। कस्तो रमाइलो केटाहरू है। ल बाइक पुरा यहाँ नालीमा हाल्दैछ होइन, त्यही पनि पुरा रमाइलो गरेर बसिरहेको छन् क्या यार केटाहरू। तैट तेरिका।
दुईजना पालो पालो लडाउने खालको थियो
अँ हल्का ड्रङ्क थियो जस्तो लाग्यो है।
तर यिनीहरू केही खाएर आएको होला,
अँ त्यस्तो लाग्यो क्या मलाई नि, दुवैजना हाँसे हाँसे भइरहेको।
खाएर सोध्नु पर्ने रहेछ बरु।
अँ
छ भने म मिलाइदियो।
ओके, सो हे एभ्रिवान, यो चाहिँ यो भ्लग चाहिँ एकछिनपछि रेकर्ड भएको छ है। हाम्रो साथीलाई म छोडेर चाहिँ निस्क्यो। अनि त्यसपछि अब हजुरहरूले केही पनि बुझ्नु भएको छैन होला, मैले एक दुईवटा तयारी गर्दैछु कि है। हजुरहरूलाई सबै कुराहरू म अब बिस्तारै एक्सप्लेन गर्दै जाँदैछु। आजको भ्लग कस्तो लाग्यो? अनि आज अब राइड सेयरको भ्लग चाहिँ भएन, अनि त्यसपछि हल्का अब फ्यामिली भ्लग टाइपको। Okay everyone, that's the end of the day है। अब यति मात्रै हो आजको लागि चाहिँ। अनि जोस रमाइलो भइरहेछ भनौँ न होइन। मोटो भ्लगमा अब चट्ट लाएर प्रवेश हान्ने छ। अब मैले 2-4 महिना अगाडि नै मैले त्यो मतलब गरेको थिइनँ, अनि त्यसपछि जे होस् अहिले फेरि आएर यस्तो हो क्या, म कसैको लागि आउने कसैको लागि जाने होइन है। म आनन्द लाएर आनन्दले आफ्नै तरिकाले गरेर हुन्छु, अनि त्यसपछि अरूलाई हाम हुने कुरा गर्दिनँ, त्यही मात्रै हो। अब अन्जानमा कहिलेकाहीँ हुँदो रहेछ त्यो छुट्टै कुरा। यति भन्दै अहिले चाहिँ अब म घर जाँदैछु केटा हो होइन। चट्ट लाएर नढाँटिकन भन्दाखेरि गीत सुन्दै अहिले भर्खरै मैले पज हानेको हो तपाईँहरूसँग गफ गर्नको लागि। अगाडि पुरा एकजना राइडर रहेछन्, जिस्काउनु जाने हो क्या दाले। अनि हेर न यार, आमा माथि कस्तो दामी देखिरहेको छ चन्द्रमा। यो लाइट बन्द गरिदिन्छु ल, अनि देख्नुहुन्छ। हो यो यहाँ अगाडि जाउँ न, यो दाइले खतरा उठेर चलाइरहनु। हेर्नु न, आमा राइडर केटो म चट्ट लाएर ओफो लौ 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 चट्ट लाएर दाइ यसरी चलाउने, माथिपट्टि चन्द्रमाको भ्यू, आमा के चाहियो र केटा हो। यति भन्दै चट्ट लाएर मोटो भ्लगमा होइन, चट्ट लाएर यतिको पनि एउटा सुकुनै हो, मैले नगरे पनि दाइले गर्नु होइन। फेरि मैले चिनाएको छैन नि, म यसो फिल्म मात्रै हान्दा ल दाइको यसो ऊ माथि चन्द्रमा छ है, मुन छ ऊ आमा ठ्याक्कै बस्नुभयो। ल केटा हो, मस्ती मजाक भने अब बन्द गर्नुपर्छ है। अब चट्ट लाएर घर जाने, अनि त्यसपछि रेस्ट गर्ने। अब भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। ऊ यहाँ पछाडि यो पहिला मुन हेर्नु यार, आमा दामी देखिरहेछ। ओ ल ठिक छ।
ल अब चाहिँ सबैजनालाई बाई बाई, भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त। ल बाई बाई भनेको, तर हेर्नु न कस्तो दामी देखिरहेको छ क्या। अब तपाईँहरूले त फिल्टरमा धेरै देख्नुहुन्न है, कस्तो दामी देखिने यार, खुल्ला आकाश शीतल छ क्या। अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ तपाईँहरूको ठ्याक्कै लाएर बजे 10। ओ my God, कस्तो दामी देखिरहेको। ल अब बाटोतिर नि हेर्नुपर्छ है। अब मैले सायद यो चाहिँ अब र भ्लग हाल्छु होला, अनि त्यसपछि अघि नै बाई बाई गरिसकेको थिएँ, त्यही भएर तपाईँहरूलाई फेरि बाई बाई गर्दिनँ। त्यसैले अब चाहिँ final vlog end, bye bye केटा हो।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with